आज गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाको एउटा भेटघाट थियो, केन्द्रीय समितिको भेटघाट थियो आज। अनि आज हामीले निकै छलफलपछि चाहिँ एउटा निष्कर्षमा पुग्यौँ कि यसपल्ट आउने लोकसभा चुनावमा, 17औँ लोकसभा चुनावमा चाहिँ कसलाई सपोर्ट गर्ने भन्ने विषयलाई चर्चा परिचर्चा चल्यो। अनि यसमा आज चाहिँ हामीले विशेष गरी अब यो दार्जिलिङ पहाडमा लोकल क्यान्डिडेट को आउँछ, के आउँछ भन्ने पनि अलिक प्रतीक्षा गरेर हेरिरह्यौँ। तर अब त्यो सबै हुन सकेन। अब यो सबैजना नै अब कता कता मिलेर, मधेससँग मिलेर कता के गर्ने जस्तो कुराहरू सबै बुझिसकेपछि फेरि आरबी राई दाजु अब क्रामाक्पाको क्यान्डिडेट डिक्लेयर भइसकेपछि चाहिँ अब चाहिँ यहाँ साह्रै एकता साह्रै हुने जस्तो सम्भावना पनि धेरै कम्ती भएर गयो। अनि साथसाथै अब हामीले बुझेर ल्याउँदाखेरि काम चाहिँ डाइरेक्ट समाते पनि इन्डाइरेक्ट समाते पनि त्यही घटक दल युपिएको जस्तै युनाइटेड फ्रन्ट जस्तै भयो। अब त्यो त्यसमा टिएमसी पनि छ, कङ्ग्रेस पनि छ, अरू सब अल पार्टीहरू छ, त्यस्तैसँग भेटघाट जस्तो नै भयो। अब किनभने सिपिएमकोबाट अशोक भट्टाचार्य जीवेश सरकार मिटिङमा जानु, उताबाट फेरि शङ्कर मालाकारज्यू कङ्ग्रेसबाट आउनु, यो सबै हेर्दाखेरि त यो तपाईँको ए टिम चाहिँ जिटिए टूले समातेको जस्तो अनि बी टिम चाहिँ अल पार्टीले समातेको जस्तो बुझेँ मैले। हामीले त्यही बुझ्यौँ आज, त्यही सल्लाह भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले सोझै देशको प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, जसले भारतलाई आज चौथो स्थानमा विश्वमा पुर्याइदिएका छन्, अनि साँच्चै भन्नु भने भारतमा आज जुन चाहिँ खालको नाम कमाएर बसेको छ इन्डियाले, त्यो साँच्चै नै एउटा सराहनीय छ उहाँको प्रत्येक कदममा। भले अहिले गोर्खाहरूले सबै कुरो पाउन सकेको छैन, अनि हाम्रो गोर्खाहरूमा धैर्य हुनुपर्छ, आजको भोलि नै सबै कुरो पाउनुपर्छ भन्ने चाहिँ हामीले त्यो राख्नु हुँदैन मनसाय। हामीले ठुलो हृदय गर्नुपर्छ। आज देशलाई विकट समस्या छ, आज पाकिस्तानसँग त्यो आतङ्कवादीहरू आएर एट्याक गरिरहेको छ, हाम्रो 42-44 जना सिआरपिएफहरू मारिदिए, त्यसपछि गएर एउटा सर्जिकल स्ट्राइक भए, त्यसपछि आएर एउटा तनावको सृष्टि छ यहाँनिर। अनि चाइनाले चारैतिरबाट घेरेर लगेको छ। आज बर्मामा चाइना पुगेको छ, त्यहाँनिर गएर तपाईँको बङ्गलादेशमा पोर्ट बनाइसकेको छ, पाकिस्तानमा बाटो पुर्याइसकेको छ काराकोरम भएर, त्यसपछि गएर तपाईँको श्रीलङ्कामा पोर्ट बनाइसकेको छ, चारैतिरबाट इन्डियालाई, नेपालमा चाइनाको बाटो आइसक्यो, रेल आउँदैछ चाइनाको, चारतिरबाट इन्डियालाई घेरेर लाँदैछ। यति बेला देशलाई बचाउन सक्ने योग्य कोही प्रधानमन्त्री छ भने श्री नरेन्द्र मोदी हो। अनि उहाँको हात हामीले बलियो पार्नुपर्छ। क्यान्डिडेट, लोकल क्यान्डिडेट एमपी को हुन्छ हामीले त्यो हेर्दैनौँ, हामीले केवल नरेन्द्र मोदी भारतको प्रधानमन्त्रीलाई हेर्छौँ। अनि भारतको प्रधानमन्त्रीलाई हेरेर गोर्खाले अगाडि बढेर जानुपर्छ।
भनेपछि योपालि गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले बीजेपी पार्टीलाई सघाउने हो सोचाइ हिसाबमा भन्नु हो भने है।
हजुर,
यसभन्दा अघि पनि दुई दुईवटा सांसद गयो, दार्जिलिङ पहाडको विभिन्न समस्यालाई ती सांसदले केही पनि गरेन भन्ने गुनासो पहाडको छ। त्यो सांसदले फेरि यसपालिको उम्मेदवार भएर गएपछि कतिको काम गर्ला, त्यसमा कतिको छ तपाईँलाई कन्फिडेन्ट कसरी
एउटा कुरो के छ भन्दाखेरि अब अलिकति पहिला जिताउने पार्टीहरू पनि अलिकति अब प्यारासाइट जस्तो नै भयो। पहिलो पालि त 5 वर्ष जसवन्त सिंहज्यूले जित्दाखेरि अपोजिसनमै थियो बीजेपी, रुलिङमा थिएन, मनमोहन सिंहको सरकार थियो। अनि यो 5 वर्ष मात्रै हो बीजेपीले रुल गरेको। अनि त्यति बेला पनि अब के भयो भन्दाखेरि हाम्रो अब हामीले जिताएको थिएनौँ हाम्रो एसएस आलुवालियालाई, हामीले जिताएको क्यान्डिडेट होइन, हामीले त महेन्द्र पी लामालाई उठाएर हिँडेको थियौँ हाम्रो स्थानीय लोकल क्यान्डिडेट भनेर। त्यति बेला हामीले अब जिताउन सकेनौँ। अनि आलुवालियाले जितेर गइसकेपछि गएर हाम्रो केही अधिकार पनि भएन गएर टेबल ठोक्ने।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले समतलको जनतालाई हेरेर राजनीति गर्छ कि पहाडको जनतालाई हेरेर राजनीति गर्छ?
मैले न समतल हेर्छु हाम्रो पार्टीले, न पहाडको जनता हेर्छ, गोर्खाको भविष्य हेरेर मात्रै राजनीति गर्छ।
गोर्खाको जुन एउटा समस्या छ, दीर्घकालीन माग गोर्खाल्यान्ड भन्ने है, यसको प्राप्तिको निम्ति भूमिपुत्र उम्मेदवार हुनुपर्छ, यहीँदेखि एकजना उम्मेदवार गोर्खाको भावना बुझेको मान्छे जानुपर्छ भन्ने जनगुनासो जनमानिसहरूको आवाज अहिले आइरहेछ अघि है। त्यसलाई छोडेर तपाईँले हिजो अस्ति मात्रै नै सांसद आलुवालियाले विदेशीको लान्छना लगाएको भन्ने एउटा बयान पनि दिएर विवादास्पद भइरहेछ। यो माहौलमा बीजेपीलाई सपोर्ट गर्नु मोर्चाले के सही हो?
यो कुरा यस्तो हुन्छ, अब जनताले गाइड गरेर हिँड्ने नेता चाहिँ काम लाग्दैन, नेताले गाइड गरेर जनता हिँडाउने चाहिँ नेता हो। जनताले के भन्दैछ, जनताले के चाहँदैछ त्यो नेताको सरोकार हुनु हुँदैन। नेतृत्व गर्ने मान्छेले गोर्खाको भविष्य 10 वर्षपछि के हुन्छ त्यो आँक्नु सक्नुपर्छ, त्यो चाहिँ नेता हो।
भनेपछि जनताले भनेको कुराहरू चाहिँ नेताले सुन्नु भएन।
भएन, होइन, सुन्नु भएन, होइन, जनताले त के भन्छ भन्दैन नि।
हिजो मैले डिस्ट्रिक्टमा आउँदा कति मान्छेहरूले भन्दै थियो, ए मान्छे पग्ला भएछ, कहाँ कालिम्पोङमा डिस्ट्रिक्ट हुन्छ, यति सानो जग्गामा यति सानो सब डिभिजनमा कहीँ डिस्ट्रिक्ट हुन्छ भनेर त यति बेसी कमेन्टहरू आएको, गिल्लाहरू गरेको।
भनेपछि जनताले अहिले
तर आज डिस्ट्रिक्ट भयो त भाइ,
जनताले गोर्खाल्यान्ड भनिरहेछ भनेपछि त्यो पनि एउटा खिल्ली उडाउने कुरा नै हो।
त्यो गोर्खाल्यान्ड नै हो नि त। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले गोर्खाल्यान्डको लागि बीजेपीलाई सपोर्ट गरेको, के गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले तृणमूललाई सपोर्ट गरेको छ र? गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले के आज सिपिएमलाई सपोर्ट गरेको छ र? गरेको छैन नि। आज बीजेपी भनेको तपाईँलाई आज बीजेपीले के काम गरेन भन्छन्, हामीले सोझो देख्नु सक्दैनौँ। भर्खर मात्र अरुणाचल प्रदेशमा पर्मानेन्ट सिटिजन एउटा बिल ल्याएको थियो, त्यहाँ गोर्खा एक नम्बरमा थियो। बीजेपीले बिल मात्रै ल्याएको थियो बीजेपी सरकारले कि जम्मै त्यहाँको ट्राइबलहरू मिलेर बीजेपीको पार्टी अफिस जोडिदियो, जलाइदियो, सेन्ट्रल स्टेटको पार्टी अफिस पनि जलाइदियो। यत्रो सहेर पनि गोर्खाको लागि नगरेको बीजेपीले। आज आसामको यति ठुलो प्रब्लम थियो नेसनल गोर्खाल्यान्ड के अरे नेसनल त्यो सर्टिफिकेटको लागि, सिटिजन उसको लागि, एनआरसीको लागि, त्यो कसले सल्भ गर्यो? होम मिनिस्टरले गर्यो दिल्लीबाट। हामीले देख्दैनौँ नि, परोक्ष प्रत्यक्ष रूपमा देख्दैनौँ नि, तर परोक्ष रूपमा काम भइरहेको छ यहाँ। हाम्रो भएन गोर्खाल्यान्ड, हाम्रोमा धैर्य छैन नि।
तर होइन, दार्जिलिङको जनताको गुनासो छ नि है, गोर्खाको सपना मेरो सपना भन्ने प्रधानमन्त्रीले केही पनि गरेन। 105 दिन बन्द भयो, त्यो अवधिसम्म बीजेपी सरकार मुखमा तेल चाबी लाएर बस्यो भन्ने गुनासोहरू आइरहेछ नि। यही देखेर नै योपालि चाहिँ बीजेपी हुँदैन, बीजेपीलाई दिनु हुँदैन भन्ने कुराहरू आइरहेछ।
होइन, तपाईँहरूले जनताले यो बुझ्नु आवश्यक छ। हाम्रो दुर्भाग्य हो, 105 दिनको आन्दोलन हुँदाखेरि डोकलामको प्रब्लम भइरहेको थियो चाइनासँग। चाइना र डोकलामको सँगै प्रब्लम भएको हुनाले यसलाई एड्रेस गर्नु सकेन भारत सरकारले। एउटा ठुलो कुरो छ यहाँ बुझ्नुपर्ने कुरा, भुटानको माथि चाइना तिब्बतको एरियामा डोकलामको प्रब्लम र गोर्खाल्यान्डको आन्दोलन सेम टाइममा सुरु भएको थियो। दिल्लीले एउटा प्रब्लमलाई एउटै एड्रेस गर्नु खोज्दै थियो दिल्लीले, किनभने शङ्कास्पद भएर गएको थियो त्यो प्रोग्रामहरू पनि। अहिले मैले भित्रबाट बुझेर भनिदिँदैछु तपाईँलाई आज। त्यति बेला कुनै पनि भारतको बीजेपीको एमपीहरू नबोल्नु डोकलाम र गोर्खाल्यान्डमा, तिमीहरूले बोली बिग्रियो भने बिग्रिनु सक्छ, नोक्सान हुन्छ भनेर प्राइम मिनिस्टरको अर्डर थियो त्यति बेला। यो सब कारणहरू छ, तपाईँले बुझ्नु भएको छैन। यो भित्र हामी पसेको छौँ नि त, यो भित्र हामी पसेर छर्लङ्ग होम मिनिस्ट्रीमा आज हाम्रो गोर्खाहरूमाथि कस्तो क्वेसन छ, कस्तो आँखाले हेर्छ, त्यो बुझेको छ? यहाँ भावनामा आएर यहाँ काम गर्नु हुँदैन। दिल्लीले के सोच्दैछ, ब्युरोक्रेटले सोध्छ, त्यहाँ नरेन्द्र मोदीले सोच्दैन। भोलि कङ्ग्रेस आउँदा पनि त्यही ब्युरोक्रेट बस्छ, बीजेपी आउँदा पनि त्यही ब्युरोक्रेट बस्छ। तिनीहरूले के सोच्दैछ गोर्खाको लागि, त्यो मिलाएर लानु चाहिँ एउटा नेतृत्वको जिम्मेवारी हुन्छ। भावनामा आएर काम गरेर फुर्सदमा पस्ताउनु चाहिँ हुँदैन।
अच्छा, साझा उम्मेदवारको कुराहरू पनि अघि आइरहेछ।
साझा उम्मेदवार तपाईँले भन्नुभयो, साझा उम्मेदवार ठिकै छ नि त, मैले हेरेँ पर्खेँ यत्रो दिन। साझा उम्मेदवारमा अशोक भट्टाचार्य जाँदैछ मिटिङमा, जीबीएस सरकार जाँदैछ, उता गएर के अरे शङ्कर मालाकार आउँदैछ। त्यो त त्यो तपाईँको ममता ब्यानर्जीको बी टिम त हो भयो त्यो त।
भनेपछि अहिले
गोर्खाको मात्रै पहाडबाट कोही क्यान्डिडेट उठेको भए
होइन, अहिले जाप, सिपिआरएम, अन्य अन्य गोरामुमो जुन यिनीहरू एक दल भएर एउटा साझा उम्मेदवारको कुरा गरिरहेछ, सर्वदलीय बैठक गरिरहेछ, यो भनेपछि यो पनि के ममता ब्यानर्जीको नै पक्षमा हो?
होइन, तल गएर ठोकिने ठाउँ कहाँ हो? कङ्ग्रेस होइन? कङ्ग्रेस र बीजेपीको एलायन्स छ कि छैन? बङ्गालमा सिपिएम र कङ्ग्रेसको एलायन्स भयो कि भएन भाइ? न्युज हेर्नुहुन्छ त होइन? सिपिएम र कङ्ग्रेसको एलायन्स भएको छ, अनि कङ्ग्रेससँगै फेरि ममता ब्यानर्जीको एलायन्स छ, अनि आज कङ्ग्रेस र फेरि सिपिएमसँगै हामी हात मिलाएर तल गयौँ भने चाहिँ कतापट्टि हो हामी चाहिँ? हामी कतापट्टि को? हामी त बङ्गालपट्टिकै भइगयौँ त। गोर्खाल्यान्ड कहिले हुनु सक्दैन भन्ने मान्छे अशोक भट्टाचार्यलाई समातेर हिँड्नु हामी?
पहाडमा सत्ताधारी दल गोजामुमो, विनयपन्थी है, अनि टिएमसी मिलेर बीजेपीलाई हराउने एउटा रणनीति चलिरहेछ। यो समयमा गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले बीजेपीलाई सघाउने कुरा अघि आइरहेछ।
उहाँ हेर्नुहोस्, डेमोक्रेटिक राइट हो नि त। अघि पनि कुरा त्यही भएको थियो। अब विनय तामाङ भाइ गोजामुमो टूमा हुनुहुन्छ, अनि अनित थापाहरू, उहाँहरूको पार्टीको आफ्नो डिसिजन हो कि कसलाई सघाउने। अनि जापको अध्यक्ष मेरो दाई हर्कबहादुर छेत्री हुनुहुन्छ,